अनि हार्दिक स्वागत छ। तिम्रो मिठो बोली मोबाइलमा राखेको थिएँ, तिम्रो मिठो बोली मोबाइलमा राखेको थिएँ, यत्रो भिडमा केवल तिमीलाई नै ताकेको थिएँ। आज तिमीले त्यस्तो भन्दा साह्रै रुँदैछु, आज तिमीले त्यस्तो भन्दा साह्रै रुँदैछु। तिमी आएर त हेर मलाई, तिम्रो नाममा रक्सी पिउँदैछु, तिम्रो नाममा रक्सी पिउँदैछु।
जीवन मेरो रङ्गी चङ्गी भो,
सरु म तिम्रो राकेश। थाहा छ यो वर्षको तिज पनि आँगनमै आइसक्यो भने सुनेको छु तिमीले राकेश सामु पोख्न नपाएका मनका झुल्काहरू हातैभरि हरियो चुरा र हत्केलाभरि मेहेन्दी लगाएर तिजको पुरै समय बिताउने कुरा गरेकी छेउ। हो, हेर न, यता मेरो रेडियो स्टुडियोमा पनि सोमबारे व्रतको निकै चर्चा छ भने छनै यो महिनामा त 5वटा सोमबार पर्दा रहेछन्। तिमीले पनि आफ्नो राकेशको लागि व्रत बस्ने कुरा गरेकी छेउ रे। स्वास्थ्यको ख्याल पनि गर्नु। फेरि नारीले त कसैको नाम हत्केलाभरि लेख्दै, उसलाई सम्झँदै, उसको प्रतीक्षा गर्दै अनि उसको नाममा जति अक्षर छन् नि त्यत्तिकै चुरा लगाउनेले नि यसपालि धोका पाइसक्छ भने, यसपालि धोका पाइसक्छ भने कस्तो होला उसको सहन। सरू, कुनै पनि मायामा यस्तो नहोस् भन्छु म। हेर न, यो महिना मात्रै त्यस्तै दुईवटा धोकाका कुरा सुनेको छु मैले। दिनेश एफएम आउँदै गर्दा कञ्चनपुरबाट कलेज पढ्न छिरेकी तिम्री सङ्गी प्रतिज्ञाले एउटा चिठी हातमा बोकेर निकै बेरदेखि बिचरी ढोकैमा कुरेर बसेकी रहेछिन्। प्रतिज्ञासँग चिठी लिन्छु, उनकै अगाडि खाम च्यातेर पढ्दै पढ्दै स्टुडियोभित्र छिर्छु। लेख्नु भएको रहेछ, राकेश के छ, सन्चै हुनुहुन्छ? हेर न, तिज पनि नजिकै आइसक्यो भने तिमीलाई भने के वास्ता नै छैन। लेख्नु भएको छ, तिमी बिना यहाँ मलाई मुस्किल छ बाँच्नलाई। यति पढ्दै पढ्दै भित्र पस्दै गर्दा मेरो कानमा प्रमोद खरेलले स्वर दिनुभएको एउटा गीत गुन्जिन थाल्छ। म बिना कसै कसैलाई मुस्किल छ पोखरा, म बिना कसै कसैलाई मुस्किल छ।
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा। म छु आज धेरै टाढा, हो म छु आज धेरै टाढा। मेरो दिल छ पोखरामा, हो छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। हाँस्दा सँगै हाँसिदिन्थे, रुँदा आँसु पुछिदिन्थे। हो, हाँस्दा सँगै हाँसिदिन्थे, रुँदा आँसु पुछिदिन्थे, हाँस्दा सँगै हाँसिदिन्थे, रुँदा आँसु पुछिदिन्थे। फेवा ताल झैँ आज आँसु, फेवा ताल झैँ आज आँसु टिलपिल छ पोखरामा। ओ फेवा ताल झैँ आज आँसु टिलपिल छ पोखरामा। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा। अन्धकारमा गुज्रिरहेछ मेरो जीवन यहाँ। अन्धकारमा गुज्रिरहेछ मेरो जीवन यहाँ, अन्धकारमा गुज्रिरहेछ मेरो जीवन यहाँ। मेरो जुन उतै हुँदा, मेरो जुन उतै हुँदा झिलमिल छ पोखरामा। ओ मेरो जुन उतै हुँदा झिलमिल छ पोखरामा। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा। म छु आज धेरै टाढा, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा।
हो, यस्तै छ आज सुरुलाई। राकेश, कहाँबाट सुरु गरौँ? सायद तिमी सन्चै छौ होला। थुप्रै असफल जमर्कापछि आज अलिकति थप साहस भरेर म त आफ्नो मनको कुरा भन्ने निर्णयमा पुगेँ। तिमी त मनको कुरा बुझ्ने मान्छे, मेरो पनि मनका पीडाहरू छन्, बुझ्यौ नि होइन? राकेश, साँच्चै साउन महिना पनि झनै लागिसकेछ, आधा उधी त गइसक्यो। साउन भन्ने बित्तिकै मनमा कता कता कसैले हुलेका भेलहरू बग्न थाल्छन्। हरिया चुराहरू, हरिया रङ्गले सजिएर रमाउने महिना, सबैले त्यस्तै गर्छन्। मैले पनि त्यसै गरी हरियो अनि पहेँला चुराहरू लगाएकी छु। यो महिनामा 5वटा सोमबार पर्दो रहेछन्। सबैजना भन्छन् व्रत बस्नुपर्छ। लौ, 2 हप्ता भयो मैले पनि साउन महिनाको व्रत बस्ने सुर गरेकी छु। तर अफसोस, मेरो हत्केलाभरि जति गाढा रङ बस्यो, विश्वासले हत्केला रङ्ग्याउने मेहेन्दीले मैले मेरो मायाको नाम लेख्न सकिनँ यसपालि। राकेश, तिमीले त मलाई यो चिठी तिम्रो स्टुडियोमा पुगाउन आउँदा पनि देख्यौ होला नि, होइन? गाउँमा मेरो माया अर्कैले खोस्यो भन्ने सुनेपछि त्यो मायाको सुरक्षा गर्नेको नाम यसपालि मेहेन्दीले हत्केलामा लेख्ने आँट पनि आएन राकेश। साँच्चै राकेश, नआएको होइन, छलछली यादहरू आए। पोहोर साल मात्र पनि उसको नामको अक्षर गनी गनी लगाएका पहेँला हरिया चुराहरू, गाढा रङ बसाउन थपी थपी लगाएको मेहेन्दीहरू। हो, गाढा रङ बसाउन थपी थपी लगाएका मेहेन्दीहरू यसपालि साउन महिना आउँदा सबै सँगै आए ती यादहरू। तर खै राकेश, तर यसपालिको साउन आशा र सत्यलाई तोडेर आयो। राकेश, समय भन्ने चिज सधैँ एक नासको नहुँदो रहेछ कि प्रेम दुई आत्माको स्पन्दन हो अनि प्रेम एक अर्कालाई बाँच्न सिकाउने आधार पनि हो रे। तर खै कसले देख्यो र यहाँ? मैले मात्रै पल पल मर्नु पर्यो।
पल पल दुखे पल पल रोए यस्तै रहेछ रीत यहाँ। पल पल दुखे पल पल रोए यस्तै रहेछ रीत यहाँ। छाडी जाने निष्ठुरीहरूकै जित हुँदो रहेछ यहाँ। जे थियो सर्वस्व चढाई बस्नु रहेछ मन जलाई। कैयौँ कोसिस गर्यो मनले भुल्न सकिन तिमीलाई। कैयौँ कोसिस गर्यो मनले भुल्न सकिन तिमीलाई। सुख थियो त्यो पल हाम्रो, भितमारी हाँस्यौँ पनि। सुख थियो त्यो पल हाम्रो, भितमारी हाँस्यौँ पनि। त्यही पल बन्यो आँसुको धारा, भिजायो सिरानी। खाली कागज सरी फुल कहिले जुन बनायो, ती फुल सम्झेर कागज सलाई कोरी जलायो। विश्वास गर्दा यस्तै हो। हाँसो दिए आँसु पाए, विश्वास गर्दा यस्तै हो। तिम्रो लुमन्ती बस्दा यो मन यता रुने भो। साथ दियो हात दियो प्रीतको आभास दियो, सर्वस्व लुट्यो साथी तिमीले, मृत्यु सरी घात दियो।
हो त नि राकेश, जनम जनम नछुट्ने साथ हो भनेर भनेकोले पो त मैले तिमीलाई विश्वास गरेकी थिएँ। खै त, खै त माया मैले लाएँ, साथ अर्कैले पायो। कति विश्वास गरेकी थिएँ मैले तिमीलाई।
यो साउन महिनामा पोहोर साल जस्तै अहिले पनि जान्छु म भगवानको सामु, जसलाई सम्झेर मैले वर मागे, भगवानले आशीर्वाद अर्कैलाई दियो। साँच्ची राकेश, सँगै छँदाका सपनाहरू कति धेरै थिए। आजभन्दा केही समय अगाडिको पल हामी सँगै हुन्थ्यौँ, हामी सँगै हुन्थे। हाम्रा सपनाहरू आज सम्झन्छु। आफैलाई देखेर मलाई बिचरा भन्न मन लाग्छ। यो सुन्दर सुदूरपश्चिम, यो चौराही, यो खाल्टो, त्यो रातो पुल, त्यो कटेज अनि मेची महाकालीदेखि चारै कुनाका मानिसहरू आएर बनेको यो कोलाहलमा पनि म आफूलाई एक्लै एक्लै पाउँछु, एक्लै एक्लै पाउँछु। तर एउटा कुरा राकेश, म एक्लो भए पनि हामी सँगै हुँदा देखेका सपनाहरू पुरा गर्ने अठोटमा अघि बढिरहेकी छु। तिमीले त्यहाँ बसेर गाउँमा बस्ने सरूलाई जति सम्झिन्छौ नि, माया गर्छौ नि, म पनि आफ्नो मायालाई त्यत्तिकै माया गर्थेँ। तर विडम्बना, तिम्री सरू मायालु परी, तर मेरो माया निष्ठुरी। गाउँमा छाडेर म 2-3 धनगढी आइपुग्दा अर्कैको साथ पिछा गरी जाने मायालाई भन्थ्यौ न राकेश, अझै पनि त्यो स्थान खाली छ जहाँ उसले बास गरेको थियो। आज तिम्रो मधुर बोलीबाट उसलाई सुनाउन चाहन्छु। उसले साथ छोडे पनि, मेरो सिउँदो छेउसम्म आएर भागे पनि, दुई मुटु एक हुँदा देखेको सपना पुरा गर्ने अठोट छ मेरो। हरियो तन्ना बिछ्याए जस्तै चियाका बुट्टाहरूले सजाएका थुङ्गाहरूमा अर्कैको मायाको साथमा हरायो मेरो माया। कालो थुमुखा गोदावरी खोलामा आज पनि बाढी आइरहेको होला। म हत्केलाभरि मेहेन्दी र चुराहरू लगाउँदै उसको जीवन बगर नबनोस् भनेर कामना गरिरहेकी छु। तर हत्केलामा मेहेन्दी छ, उसको नाम छैन। उसका नाम जत्तिकै चुराका छिनछिन आवाज रोइरहेका छन्। मेरो साउने व्रत, मेरो आराधना केका लागि हो? उसको सुखद प्रेम यात्रा वा मेरो जीवन बर्बादीका लागि? थाहा छैन। तर मैले पूजा गरेकी छु।